पाठ 3 कक्षा 8 देवकुमारी थापा। असल बन्न हौसला दिने व्यक्तिलाई प्रेरक व्यक्तित्व भनिन्छ। हामी हौसला पाएर नै असल बन्ने प्रयत्न गर्छौँ र आवश्यक कुरा सिक्छौँ। हाम्रा आमा बाहरूले खान, हिँड्न, पढ्नका लागि हौसला दिनुभयो, त्यसैले हामी यी काममा सक्षम भएका हौँ। हौसला दिने व्यक्तिलाई प्रेरक व्यक्ति भनिन्छ र हामीलाई हौसला कसले दिने गर्छन् त? हाम्रा आमाले, बुवाले, त्यसै गरी हाम्रा गुरुहरूले हामीलाई हौसला दिने काम गर्नुहुन्छ र ती काम उहाँहरूबाट हामीले सिकेको हुनाले हामी के भयौँ त? ती काममा सक्षम भयौँ, त्यो काम गर्न सक्ने भयौँ। त्यस्तै शिक्षक, साथी, आफन्तहरूले पनि हौसला दिने गर्छन्। विश्वमा समाज, साहित्य र शिक्षाका क्षेत्रमा भने धेरै फराकिला छन्। त्यहाँसम्म पुगेर सबैलाई असल काममा हौसला दिने व्यक्ति थोरै मात्र हुन्छन्। आफ्ना सन्तानलाई, आफ्ना छोराछोरीलाई, आफ्ना विद्यार्थीलाई शिक्षकहरूले हौसला दिन्छन्, आमा बुवाहरूले हौसला दिन्छन्। तर त्यतिमा मात्र सीमित नभएर विश्वभरिकै मानिसहरूलाई हौसला दिने व्यक्तिहरू चाहिँ थोरै हुन्छन्। यस्ता प्रेरक व्यक्तिहरूमा देवकुमारी थापा पनि पर्छिन्। उनी अग्रपङ्क्तिमा आउँछिन्। उनीले नेपाली साहित्यमा, समाज, शिक्षाको विकासमा सबैलाई हौसला दिएर प्रेरक व्यक्ति बनेकी हुन्। र अब देवकुमारी थापाको जन्म चाहिँ भारतको दार्जिलिङ क्षेत्र अन्तर्गत खरसाङमा भयो। उनी भारतमा जन्मेकी हुन्, भारतको दार्जिलिङको खरसाङमा जन्मेकी हुन्। तर पनि उनको विक्रम सम्वत 1985 वैशाख 2 गते जन्मेकी थिइन् उनी। उनी माता रमादेवी र पिता हस्तबहादुर कटवालकी कान्छी छोरी थिइन्। उनको पतिको नाउँ चाहिँ बबरसिंह थापा हो। उनी सानैदेखि धेरै प्रतिभाशाली थिइन्। सानैदेखि विद्यार्थी कालमा पढ्ने बेलादेखि नै एकदमै जान्ने बुझ्ने विद्यार्थी, कुनै कुरा सिकाउँदाखेरि तुरुन्त सिक्ने खालको विद्यार्थी थिइन्। उनी विद्यार्थी कालमा सधैँ जाँचमा प्रथम हुन्थिन्, परीक्षा दिँदाखेरि जहिले प्रथम हुन्थिन्, पढ्नमा ध्यान लाउँथिन्। यसै गरी उनले प्रवेशिका उत्तीर्ण गरिन् र स्वास्थ्य क्षेत्रमा डिप्लोमा पनि गरिन्। र पछि उनको विवाह विक्रम सम्वत 2022 सालमा उनको 2022मा विवाहपछि उनी नेपाल आइन् र विभिन्न क्षेत्रमा काम गर्न सुरु गरिन्। देवकुमारी थापा बालबालिकाहरू नै देशका भविष्य निर्माता हुन् भन्ने धारणा राख्थिन्। बालबालिकालाई नै असल र शिक्षित पार्न साहित्य रचनामा लागिन्। त्यसरी नै बालबालिकाहरूको चौतर्फी विकास गर्न बाल संस्था र समाज सेवामा समर्पित भइन्। उनको विचारमा मानिसको मुख्य कर्तव्य सेवा हो। हामी सबैभन्दा ठुलो हामी मनुष्यको कर्तव्य गर्नुपर्ने काम भनेको सेवा हो। सबैलाई सेवामा प्रेरणा दिन उनले पुरस्कारको पनि व्यवस्था गरिन्। उनी आजीवन जीवनभर हिमाल चाहिँ अडिग भएर सबैको प्रेरणाको स्रोत बनिन्। उनीबाट हामी प्रेरणा लिन सक्छौँ, सेवाको लागि सेवा गर्नलाई कसरी गर्ने भन्न सिक्न सक्छौँ। बाल साहित्यमा देवकुमारी थापाको विशिष्ट स्थान छ। उनीहरूले नेपाली साहित्यमा बाल साहित्यका धेरै किताब लेखेकी छन्। उनीभन्दा अगाडिका लेखक लेखिकाहरूले बालबालिकाका लागि केन्द्रित मात्र भएर किताब, कथा, कविताहरू लेख्ने गरेका छैनन्। तर देवकुमारी थापाले चाहिँ बालबालिकाहरूलाई मनपर्ने खालका रमाइला छोटा र मिठा कथाहरू लेख्न थालिन्। बालकहरूको स्वभाव, त्यो कथामा रुचि, उनीहरूलाई के मनपर्छ, बानी व्यवहार कस्तो छ भन्ने चित्रण पनि गरिन्, देखाइन् कथामा। चित्रण भनेको देखाइन् कथामा। बाल मनोविज्ञान भनेको बालकको भित्री मनको कुरा बुझेर त्यसलाई प्रस्तुत गर्नु हो। बालकलाई के कुरा मनपर्छ, बालकले कस्तो कुरा सोच्छ। हामीलाई अहिले जुन कुरा मनपर्छ त्यो बच्चा हुँदाखेरि हामीलाई त्यो कुरा मन पर्दैन थियो, त्यतिखेर अर्कै कुरा मन पर्थ्यो। त्यतिखेर हामी घुम्न मन पराउँथ्यौँ, खान मन पराउँथ्यौँ, साथीसँग कुद्न मन पराउँथ्यौँ, हिँड्न मन पराउँथ्यौँ, धेरै डुल्न मन पराउँथ्यौँ, साथीसँग खेल्न मन पराउँथ्यौँ। त्यो कुरा त अहिले हामीलाई मन पर्दैन। केही केही कुरा मन पर्ला, सबै कुरा त मन पर्दैन। त हो, त्यो हो बाल मनोविज्ञान। बालक मनको स्तुति भएका कारण उनका बालकथालाई बाल मनोवैज्ञानिक कथा भनिन्छ। उनीहरूले पनि बालकको अन्तर्मनमा पुगी कथाहरू लेखेकी छन्। यिनलाई बाल मनोवैज्ञानिक कथाकार पनि भनिन्छ। उनमा असल वातावरण र सकारात्मक सन्देशले नै बालबालिकाहरू सुन्दर भविष्य निर्माण गर्न सकिन्छ भन्ने विश्वास थियो। उनी के ठान्थिन् भने हामीले राम्रो कुरा सिकायौँ भने, असल वातावरण घरमा दिन सक्यौँ भने, सकारात्मक सन्देशहरू दिन सक्यौँ भने, बुझाउन सक्यौँ भने बालबालिकाहरू असल आफ्नो जीवनमा एउटा असल व्यक्ति हुन्छन्। उनका बाल साहित्य सम्बन्धी रचना धेरै छन्। पुण्यात्मा, आमा, रामको कथा, कथाको बाटुलो, प्रलय प्रतीक्षा, टपरी, भोक तृप्ति देवकुमारी थापाका प्रतिनिधि कथाहरू आदि उनका साहित्यिक रचना हुन्। उनी सम्पादक रही प्रकाशन भएको हिमाल किशोर पहिलो नेपाली बाल पत्रिका हो। उनीहरूले बाल बालिकाहरूका मनमा भावना बुझेर बाल पत्रिकालाई निकै रोचक बनाउने प्रयत्न गरिन्। कस्ता किसिमका कथाहरू बालबालिकालाई मनपर्छ, जनावरहरू सम्बन्धी कुराहरूलाई पात्र बनाएर उनीहरूलाई बढी रमाइलो लाग्छ। यस्ता उस्ता कुराहरूलाई उनले आफ्ना कथामा स्थान दिइन्। उनका रचनाहरूमा राष्ट्रभक्तिको सन्देश पनि प्रशस्त पाइन्छ। हामीले आफ्नो देशलाई, जुन देशमा हामी जन्मिन्छौँ त्यो देशलाई हामीले माया गर्नुपर्छ, त्यो देशलाई हामीले आदर गर्नुपर्छ।
जुन जननी जन्मभूमि स्वर्गदपि प्रियसी भन्ने एउटा भनाइ पनि छ। जन्म दिने आमा र जन्मभूमि हामीलाई स्वर्गभन्दा पनि प्यारो लाग्छ। देवकुमारीले स्वास्थ्य क्षेत्रमा पनि काम गरिन्। उनले विराटनगरको बाल मन्दिरमा 30 वर्षसम्म काम गरेर असल सेवाको उदाहरण दिइन्। उनले विराटनगरमा बसेर 30 वर्षसम्म बाल मन्दिरमा पढाइन्। उनीहरूले गाउँ गाउँमा घुमेर बालक बालबालिकालाई, महिलालाई, वृद्ध बुढाबुढीलाई, अशक्त केही काम गर्न नसक्ने ओछ्यानमा रहेका बिरामीहरूलाई उपचार गरिन्। स्वास्थ्य क्षेत्रमा काम गर्दा उनीहरूलाई समाजसेवा गर्ने प्रेरणा प्राप्त भयो। जब स्वास्थ्य क्षेत्रमा काम गरिन् त्यसपछि समाजसेवा पनि गर्ने उनलाई प्रेरणा प्राप्त भयो। उनीहरूले हिमाल महिला सङ्घ, नेपाली साहित्य सम्मेलन आदिबाट समाजसेवा सुरु गरिन्। त्यसपछि विविध सामाजिक संस्थामा काम गरिन्। उनी देश विदेशमा विभिन्न कार्यक्रममा सहभागी बनिन्। उनी असहाय, उत्पीडित, विपन्न, रोगग्रस्त मानव समुदायको दुःख पीर हटाउन सधैँ तत्पर रहिन्। जहिले पनि असहाय, जसको कोही छैन त्यसलाई मद्दत गर्ने, जो पीडामा परेको छ, जो विपन्न गरिब छ, रोगले सताएको छ, त्यस्ता व्यक्तिहरूको दुःख पीर हटाउन सधैँ उनी अगाडि बढिन्। उनी विभिन्न सामाजिक, सांस्कृतिक र शैक्षिक संस्थामा पनि कार्यरत थिइन्। उनी विराट साहित्य संस्थाको अध्यक्ष पनि भइन्। त्यसै गरी देवकुमारी थापाले बालबालिकाको हेरविचार र शिक्षामा सर्वाधिक रुचि राख्न थालिन्। धेरै उनले रुचि दिन थालिन्। उनी पढाउने काममा असाध्यै सिपालु थिइन्। देवकुमारीले सादा जीवन र उच्च विचारमा विश्वास गर्थिन्। जहिले पनि हामीले सादा जीवन, उच्च विचार राख्नुपर्छ, धेरै नक्कल झकल पार्न हुँदैन। जीवन भनेको सादा हुनुपर्छ, तर विचार भनेको उच्च हुनुपर्छ, केही काम गर्न सक्ने खालको हुनुपर्छ। सकेसम्म त्यसलाई व्यवहारमा उतार्ने प्रयास गर्थिन्। बालमैत्री वातावरणमा शिक्षा दिने सबैलाई सल्लाह दिइन्। केटाकेटीहरूलाई पिटेर होइन, मायाले सिकाउनुपर्छ भन्ने धारणा थियो। उनको यो विचार र व्यवहारले धेरैलाई प्रभाव पारेको थियो। विभिन्न समारोहमा सहभागी भएर उनीहरूले राखेका कुराहरू, विचारहरूबाट सबै प्रभावित हुन्थे। उनका विचार जीवन उपयोगी र साह्रो गर्वित पनि थिए। देवकुमारीले आफ्नै खर्चमा बबरसिंह थापा सेवा गुठी स्थापना गरिन्। उनी बहुमुखी प्रतिभाकी धनी थिइन्। उनीहरूले विभिन्न क्षेत्रमा दिएको योगदानको कदर स्वरूप उनलाई उत्तम कुँवर पुरस्कार, प्रतिभा पुरस्कार, महेन्द्र प्रज्ञा पुरस्कार आदिबाट पनि सम्मान गरियो। उनी सेवा पदक, गोर्खा दक्षिण बाहु, रत्नश्री स्वर्ण पदक आदिबाट पनि विभूषित भइन्। उनले आफ्नो जीवनमा कर्म गरेको देखेर, समाजसेवा गरेको देखेर जनताहरूले विक्रमसम्म 2055मा नागरिक अभिनन्दन गरे, रथमा राखेर सिन्दुर अबिर यात्रा गरेर घुमाए र उनलाई आदर व्यक्त गरे। देवकुमारीले विक्रमसम्म 2068 वैशाख 22 गते अन्तिम विश्राम लिइन्। उनी यस संसारलाई छोडेर गइन्। यस धरतीबाट बिदा लिए पनि उनको अविस्मरणीय कामले, उनले गरेको जुन स्वास्थ्यको क्षेत्रमा, समाजसेवाको क्षेत्रमा, साहित्यको क्षेत्रमा जुन काम गरेकी छन् त्यो अतुलनीय छ, त्यो तुलना गर्न सकिँदैन। नेपाली साहित्यमा बाल साहित्य र पत्रकारितामा उनीहरूले कहिले ननिभ्ने दियो बालेर गएकी छन्। सामाजिक सेवाका क्षेत्रमा उनी सबैको उदाहरण बनेकी छन्। शिक्षा सेवामा पनि उनी त्यति नै बालकदेखि वृद्धसम्मका लागि प्रेरक व्यक्तित्व बनेकी छन्। उनीहरूले बाल सेवा लगायत मानव सेवा, राष्ट्र सेवाका निम्ति असल पथ प्रदर्शकको काम गरेकी छन्। समग्रमा उनी शिक्षा, साहित्य र समाज सेवाका क्षेत्रमा प्रेरणाकी मुहान बनेकी छन्। प्रेरणाको मुहान भनेको प्रेरणा दिने, बग्ने, उत्पन्न हुने ठाउँ बनेकी छन्। त्यस कारणले हामीले देवकुमारी थापाबाट धेरै कुरा सिकेर उनी जस्तै एउटा उच्च स्तरको व्यक्तित्व बन्ने प्रयास गर्नुपर्छ भन्ने सन्देश हामीले यस जीवनीबाट प्राप्त गर्न सक्छौँ। धन्यवाद।